केपी ओली आफूलाई ठान्छन्, म नै सत्य हुँ, म निर्विकल्प हुँ, म नै समय हुँ, म बिना ब्रह्माण्ड रोकिन्छ। ओलीको यो घमण्ड तोड्ने एमालेमा कोही जन्मिएनन्। माधव नेपाल, भीम रावलहरू मैदान छाडेर भागे। माता दुर्गाकै अवतारमा विद्या भण्डारी मैदानमा प्रवेश गर्न खोज्दै थिइन्। दुई कार्यकाल राष्ट्रपति चलाएर आराम गर्नुपर्ने भण्डारी ओलीको कुशासन र घमण्ड तोड्नकै लागि फेरि राजनीतिमा आउन खोजेकी थिइन्। तर ओली बेलैमा तगारो हालेर बन्देज लगाइदिए। अब ओलीसँग सिंगौरी खेल्ने को छ? कुनै माइकालाल एमालेमा देखिएनन्। तथापि विद्या भण्डारीकै शक्तिमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नली खुट्टा दह्रो पार्दैछन् ओलीसँग लडाईँ गर्न। तर कुरुक्षेत्रसम्म पुग्दासम्म पोखरेलको हुत्ती कति बढ्ला या घट्ला थाहा छैन। तर अहिलेका लागि ओलीसँगको महाधिवेशनमा नेतृत्वको भिडन्तका लागि पोखरेल नै अघि सरेका छन्। पोखरेलले पार्टीको सचिवालय बैठकमै आफू ओली विरुद्ध उम्मेद्वार बन्न तयार रहेको जानकारी दिएका छन्, त्यो पनि ओलीकै अघि। ओलीलाई अब विश्राम लिन आग्रह गर्दै आगामी महाधिवेशनमा आफू अध्यक्षको उम्मेद्वार बन्ने पक्का भएको पोखरेलको भनाइ छ। जवाफमा ओलीले सकेसम्म मिलेरै जाने, नभए मित्रवत प्रतिस्पर्धा गर्ने प्रस्ताव गरेका छन्। आफू विरुद्ध उम्मेद्वार भएकै कारण नेता भीम रावलको राजनीति नै धरापमा पारिदिएका ओलीका लागि पोखरेलले कडा चुनौती दिने निश्चित छ। किनभने सचिवालयमा रहेका झन्डै झन्डै बहुमत सदस्य र पूर्व राष्ट्रपति भण्डारी पक्षको वरिष्ठ उपाध्यक्ष पोखरेललाई साथ छ। ओलीले भने आफू बोलेपछि महाधिवेशन नै सकिने घोषणा गरेका थिए। तर अब पोखरेल ओली विरुद्ध उभिएपछि भने ओलीलाई कडा टक्कर मिल्ने भएको हो। पोखरेलको साथमा उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, युवराज गेवाली, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई छन्। उनीहरू जेन्जी विद्रोह अघि नै ओली विरुद्धको क्याम्पमा थिए। जेन्जी विद्रोहपछि भने उनी पक्षका उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ समेत ओलीदेखि रुष्ट रहेको बताइन्छ। त्यस्तै उपाध्यक्ष रामबहादुर थापा बादल, सचिव लेखराज भट्ट र रघुवीर महासेठ लगायत कुनै पक्षमा खुलेका छैनन्। विगतमा उनीहरू ओली क्याम्पमै थिए। भीम आचार्य लगायतका नेताहरू पनि ओलीको विपक्षमा छन्। ओलीको साथमा भने महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष गुरुप्रसाद बराल, उपमहासचिव द्वय प्रदीप कुमार गेवाली र विष्णु रिमाल खुलेरै लागेका छन्। अघिल्लो महाधिवेशनमा ओलीको पक्षमा सिंगै सचिवालय र केन्द्रीय कमिटिको साथ थियो, तर अहिले केन्द्रीय कमिटी र सचिवालयमा ओलीको पकड गुम्दै गएको बताइन्छ। राज्य सत्ताबाट हात धुनु परेका ओलीले पार्टीमा पनि पक्कड गुमाउँदै जानुमा आफ्नै बोली भारी परेको विश्लेषण भइरहेको छ। विरोधीहरूलाई तिखो प्रहार गर्ने र आफ्नो कमजोरी स्वीकार नगर्नु नै ओलीको कमजोरी औँलाउने गरिएको छ।
केही मान्छेहरू छन् वाम एकता, वाम एकता, वाम एकता, घाँटी सुकिन्ज्याल स्वर बसिन्ज्याल कराउने। हामी त्यसरी सधैँ वाम एकता, वाम एकता कराउँदैनौँ। परेका बेला हामी जाँच्छौँ, नाडी छाती जाँचेर, मस्तिष्क जाँचेर वामपन्थी हुन् भने पार्टी बनाउँछ।
आफ्नो बोली नै ईश्वरकै बाणी जस्तो ठान्ने ओली प्रवृत्तिलाई पछिल्लो समय आम नागरिकले समेत रुचाउन छाडेको जानकार बताउँछन्। आफ्ना विरोधीहरूलाई छानी छानी सक्ने नीति लिने ओलीको राजनीति अब पतनकै दिशामा अघि बढेको हो त?
शान्ति सुव्यवस्था कायम गर्नका लागि स्थापना भएको हो। राज्यले मात्रै शान्ति सुव्यवस्था कायम गर्न सक्ने अवस्था रहेन। हामीले देख्यौँ, हामीले भोग्यौँ। राज्य संयन्त्रले मात्रै जनताको जिउको, धनको, राज्यको सम्पत्तिको संरचनाको रक्षा गर्ने अवस्था रहेन। औद्योगिक प्रतिष्ठानहरूको रक्षा हुने अवस्था रहेन। व्यापारिक प्रतिष्ठानहरूको, मिडिया हाउसहरूको, मिडियाको, खुदै मिडिया पर्सन्सको पनि जीवधनको रक्षा हुने कुरा भएन। त्रासदीपूर्ण वातावरण देशमा भयो। त्यो त्रासदीपूर्ण वातावरणलाई सहज वातावरणमा परिणत गर्नका लागि लोकतन्त्र सहज ढङ्गले, लोकतान्त्रिक मूल्य मान्यता अनुसार शान्तिपूर्ण ढङ्गले सबैले आफ्ना अधिकार र कर्तव्यको पालना गर्दै अगाडि बढ्न पाउनु पर्दछ भन्ने कुरालाई मान्यता दिएर त्यसको स्थापनाका लागि, पुनर्स्थापनाका लागि यो संस्था निर्माण भएको छ।
अघि नै कुरा आइसकेको छ कि अब कसैले पनि हिजोको जस्तो राज्यका संरचनाहरू जलाउँदै हिँड्न निर्बाध ढङ्गले पाउने छैन। राज्यको संरचनाको रक्षा पनि हामी गर्नेछौँ। यी भोलिन्टियर भनेको यति मात्रै भोलिन्टियरको कुरा होइन, यो देशका जनता आफै भोलिन्टियर भएर आफ्नो रक्षा गर्नुपर्ने अवस्थामा हामी पुग्यौँ। यो कसैका विरुद्ध होइन, फेरि पनि म भन्दछु, यो हिंसाका विरुद्ध हो, अराजकताका विरुद्ध हो, आतङ्कका विरुद्ध हो, आगजनीका विरुद्ध हो, तोडफोडका विरुद्ध हो, लुटपाटका विरुद्ध हो, त्रासदीपूर्ण वातावरणका विरुद्ध हो, शान्तिको पक्षमा हो। त्यसकारण अवश्य नै यो कसैका विरोधमा होइन भन्दा आतङ्कका विरोधमा पनि होइन भन्ने कुरा होइन, कसैलाई पनि आतङ्क मचाउन छुट छैन यस देशमा। हाम्रा भोलिन्टियरहरू बिल्कुल अनुशासित भएर काम गर्नेछन्। भोलिन्टियरहरूले भोलिन्टियर झैँ अनुशासनमा रहेर काम गर्नुपर्दछ। मैले प्राय चर्चा गर्ने गरेको छु योगको। योगमा पतञ्जलि योगको कुरा गरिराखेको छु अहिले म। पतञ्जलि योगमा 194 सूत्रहरू छन्। त्यसमा 4 पाउहरू अथवा 4 भागहरू, 4 खण्ड छन्। ती 4 खण्डमा पहिलोमा 57 सूत्र छन्, दोस्रोमा 51, तेस्रोमा 34, चौथोमा 31 सूत्रहरू छन्। दोस्रो खण्डमा अष्टाङ्ग योग भन्ने पर्दछ। अष्टाङ्ग योग भनेका 8वटा सूत्रहरू हुन्। 194 सूत्रमध्ये दोस्रो खण्डमा तिनीहरू चाहिँ पर्दछ। तर योगको मैले अहिले चर्चा गरेको धेरै लामो चर्चा गर्नलाई होइन। योगको सुरुवात गर्दा पतञ्जलि ऋषिले पहिलो सूत्र अर्धवाक्य लेखेका छन् एउटा, त्यो हो अथ योगानुशासनम। योग भनेको पहिलो अनुशासनबाट सुरु गर्नुपर्दछ र हाम्रा भोलिन्टियर्स अनुशासनबाट आफ्नो काम सुरु गर्ने योगीहरू हुन्। अनुशासन, हरेक ठाउँमा अनुशासन, अध्ययनमा अनुशासन, काममा अनुशासन, आफ्नो जिम्मेवारी वहन गर्ने कुरामा अनुशासन, आफ्नो कर्तव्य पालना गर्ने कुरामा अनुशासन, आफ्ना नियमहरू उल्लङ्घन नगर्ने कुरामा अनुशासन यसमा रहन्छ। अष्टाङ्ग योगमा जाँदा यम र नियम भन्ने अष्टाङ्ग योगका पहिलो र दोस्रो सूत्रहरू हुन्, यम र नियम। यसमा हामीले के ग्रहण गर्नुपर्दछ, के छोड्न पर्दछ। हिंसा छोड्नु पर्दछ, अहिंसा लिनुपर्दछ, लोभ पाप छोड्नु पर्दछ आदि कुराहरू। नराम्रा कुराहरू लिनु हुँदैन, राम्रा कुराहरू लिनुपर्दछ, सत्यको बाटो हिँड्नु पर्दछ। पहिलो अष्टाङ्ग योगको पहिलो सूत्र यमले भन्दछ सत्य, अहिंसा, यी कुराहरूबाट प्रारम्भ गर। हामी त्यही बाटोमा हिँड्छौँ। तर अघि नै कुरा आइसकेको छ, यदि कसैले शान्ति भङ्ग गर्न खोज्छ भने हामीले रोक्न पर्दछ, हामीले रोक्न पर्दछ। शान्ति भङ्ग गर्न खोज्छ भने, राष्ट्रलाई अस्थिरतामा लान खोज्छ भने, अलोकतान्त्रिक बाटोमा लान खोज्छ भने, अराजकता मचाउन खोज्छ भने, आगजनी तोडफोडको राक्षसी राज कसैले चलाउन खोज्छ भने त्यो कुरा यस भोलिन्टियर सङ्गठनले रोक्नेछ। यो भोलिन्टियर सङ्गठन प्राकृतिक विपत्ति पर्दा जनताको साथमा हुनेछ। त्यस विपत्तिबाट जनतालाई कसरी राहत दिने? बाढी, पहिरो, आगजनी, आँधी, तुफान, भुइँचालो, कुनै पनि प्रकारका प्राकृतिक विपत्तिहरूमा जनताको साथमा सबभन्दा पहिले पुग्नेछ र सेना प्रहरीहरू जो सामाजिक सङ्घ संस्थाहरू जसले त्यस्ता विपत्तिमा सहयोग गर्दछन् त्यस्ताहरू सँगसँगै भोलिन्टियर्सले काम गर्नेछ। यसले अनेक कुराहरूमा व्यवस्थापनका कामहरू, सहजीकरणका कामहरू गर्नेछ। तर यो पनि बुझ्न हुँदैन कि यो भोलिन्टियर भनेको पानी बाँड्ने मात्रै संस्था हो भनेर बुझ्न हुँदैन। हुन त नेपालमा पानी बाँड्ने संस्था अघिल्ला दिन पानी बाँड्ने, भोलिपल्ट अर्कै अर्कै स्वरूपमा, आज पानी बाँड्ने स्वरूप, भोलि अर्कै स्वरूप, यो गरेको पनि मैले, त्यो गरे पनि मैले, भोलिपल्ट त्यस रूपमा जाने, यस प्रकारका क्रियाकलापहरू हामीले देखेका छौँ। हामी देखिराखेका छौँ नेपालमा सरकारले चुनाव चुनाव भनेर शब्द उच्चारण गर्ने गरेका छ, तर सँगसँगै हामी देखिराखेका छौँ शान्तिपूर्ण ढङ्गले भेला हुन, सभा हुन पनि नदिने, नेताहरूको मुभमेन्ट गतिविधि हुन नदिने, नेताहरूलाई कुनै ठाउँमा जान नदिने, नेताहरूलाई कुनै कार्यक्रममा सम्बोधन गर्न नदिने, यस प्रकारका निषेधित अलोकतान्त्रिक अधिनायकवादी क्रियाकलापहरू परोक्ष ढङ्गले सरकार देखा नपर्ने, कुनै शक्ति देखा नपर्ने, तर विभिन्न शक्ति र सरकारहरू पृष्ठभागमा बसेर जेनजीका नाममा, जेनजी होइनन्, नक्कली जेनजीहरू होला, कोही कोही 28 वर्ष मुनिको 27 वर्षको तनखाखोर, अरूका लागि काम गर्ने 27 वर्षको हुँदैमा जेनजीका नाउँमा देशमा उपद्रव मचाउन पाइँदैन। हामीले अस्तिका दिन मात्रै हेऱ्यौँ, युवा भेलामाथि विभिन्न प्रकारका अवरोधहरू खडा गर्ने, नेताहरूलाई जान नदिने आक्रमणकारी कामहरू भए, बिथोल्ने कामहरू भयो, आतङ्क फिजाउने कामहरू भयो, त्यो काम अहिलेसम्म जारी छ। अस्ति हामी माथि ढुङ्गा हान्न आए, एमाले माथि ढुङ्गा हान्न आए, अस्ति एयरपोर्टमा ढुङ्गा हान्न आए,